दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन।
जब चींटी की मौत आती है तो उसके पर उग जाते हैं। पुरानो सोचको पार्टीले अहिलेको जमानामा काम गर्न सक्दैन। यहाँ पोलिटिसियनै छैन। गुटमा को हुन्छ? गुटमा विचार हुँदैन, गुटमा आस्था हुँदैन, यहाँ लोभ र आफ्नो स्वार्थ मात्रै हुन्छ। पार्टी नै होइन भन्दैछु त, गुटमा त तपाईँलाई चित्त बुझेन भने तपाईँ कान समातेर, जो देशको लागि पार्टी हुन्छ, जसले पोलिटिक्स गर्छ, त्योसँग माइन्ड र मोरल पनि हुनुपर्छ, दिमाग पनि हुनु पर्यो नि। पैसा खाएका छन् नेताले र बिचौलियाले, पैसा तिरेको छ हामीले, कहीँ यो अध्यादेशले पनि त्यो नहोस्। शेरबहादुरजी खाएको छैन भन्नुहुन्छ, प्रचण्डजी खाएको छैन भन्छ, कसले खायो यो 30 खरबमा र कसले खायो हाम्रो सम्पत्ति, राष्ट्रिय सम्पत्ति, कसले खायो यो ठेक्कापट्टाको पैसा, कसले खायो गिट्टी बालुवाको पैसा, कसले खायो भुटानी शरणार्थीको पैसा, कसले खायो ललिता निवासको पैसा? ठग्ने किसिमको अध्यादेश हो। नेताको काम सबैलाई समेटेर अगाडि बढेर एउटा लक्ष्यमा पुग्ने काम नेताको हो। बिना लक्ष्यको नेता हुँदैन। नेता त बुझ्दै बुझ्दैनन्, उनीहरूको त दिमाग त मा त एकहोरो भइसक्यो, उनीहरू त पैसा र पावरको नसामा उनीहरू एडिक्ट भइसके। अगर शेखर नेता हो भनेर भने उसले अब देशलाई म यसरी हाँक्छु, त्यस कारणले 9.5 लाखले मलाई मद्दत गर, यो 9.5 लाखको बलले म 3 करोडलाई उँभो लगाउँछु, सुशासन दिन्छु, शान्ति दिन्छु, स्थिरता दिन्छु र समृद्धि दिन्छु भनेर त्यो भन्न सक्नु पर्यो। आफ्नो गुट मात्रै मिलाएर हुन सक्दैन। कसलाई राज गर्न खोजेको हो, कसको लागि राज गरेको हो ओलीजीले, कसको लागि राजनीति गरेको हो शेरबहादुरले, कसको लागि प्रचण्डले राजनीति गरेको, भीम रावल के हो, रवि लामिछाने के हो? जसले आफ्नो पार्टी फुटाउँछ त्यसले यो फुटेको देशलाई कसरी जोड्छ त्यसको चाहिँ प्रश्न गरिदिनुहोस् र त्यो जवाब ल्याइदिनुहोस्, त्यसलाई म नेता मान्छु। त्यो भन्न सक्ने ओलीजीको हिम्मत छ, त्यो भन्न सक्ने शेरबहादुरको हिम्मत छ, त्यो भन्न सक्ने प्रचण्डको हिम्मत छ। आज को आउँछ को आउँदैन गौण हो, चारैतिरबाट चुहेको छ भने तपाईँ घर भत्काउनुहुन्छ कि छानो चाहिँ मर्मत गर्नुहुन्छ? ल बालेन आउने के अरे रविको पार्टीमा भनेर भनेदेखि त्यसो कार्यक्रम 33 वर्षसम्म त्यही सुनेर त झुकिएर आज यिनीहरूले गर्छु गर्छु भन्दा भन्दा हामीलाई फसाइदिए, देश कङ्गाल पारिदिइसके। बालेनले के भन्ने हो त्यो चाहिँ जनतालाई भन्नु पर्यो नि। तपाईँहरू त अहिले यस्तो सक्रिय हुनुहुन्छ, 5वटा राँगो लिएर आएर एउटा खोला दिने, एउटा नदी दिने हो कि होइन?
तपाईँले के देख्नु भएको छ भन्नु?
9 महिना प्राइम मिनिस्टर हुनको लागि लिपुलेख दिदिए। हामीले जवाब इन्डियासँग माग्ने होइन, हामीले यिनीहरूलाई जसरी अस्ति बिआरआईको चाहिँ फ्रेमवर्कमा साइन गरेको कागज बाहिर ल्यायो, त्यसको जवाब मोदीले दिने होइन, लिपुलेखको ले दिने हो, ओलीले दिने। पश्चिमबाट सूर्य उदाउँछ भनेर ओलीजीले भनेको हो कि होइन? सूर्य किन उदाएन, आज किन समस्या भयो, बोल्न सक्ने हिम्मत छ? रवि लामिछानेको चेक साइन गरेको प्रमाण त भेट्यो नि त पुलिसले, कि भेटेन? रवि लामिछानेले स्वीकार गर्यो भन्ने कुरा त तपाईँहरूकै च्यानलमा म सुन्दैछु नि। ओलीजीले त्यहाँ कुरा किन उठाउनुहुन्न? शेरबहादुरजी किन बोल्दैन? टुक्रा टुक्रा गरेर देश बेचिसके, मैले दिएको छु, तपाईँले दिएको छ।
यहाँ उहाँ
बाघ भनेको के, केलाई भनेको? आफ्नो कार्यकर्तालाई भनेको।
होइन, उहाँले साँच्चै
जसरी खोला नाला बेचे, अब बाघ बेचेर पनि पैसा अब बेच्नु बाँकी केही छैन। यहाँको राजनीति बेचिसक्नुभयो, यहाँको जनतालाई बेचिसक्नुभयो, यहाँको लिपुलेख र कालापानी बेचिसक्नुभयो। अमेरिका गयो भनेदेखि ओलीजी जानुभयो, शेरबहादुरका सन्तान गए, प्रचण्डका सन्तान गए भनेदेखि ऊ देश लुटेर हाम्रो देश सिद्ध्याएर बेचेर आएर यहाँ बसेका छन् भनेर तिनीहरू यहाँको नेपाली समाजमा पनि तिनीहरू मुख देखाउने लायक हुँदैन। आफ्नो इमान बेचिसके, आफ्नो स्वार्थ बेचिसके, कति दिन बाँच्छन् ओलीजी? हात खुट्टा चल्ने गरिकन बाँच्यो भने 20 वर्ष बाँच्छ, 90 वर्ष त नाग्छन् नि। रवि लामिछानेलाई सोध्ने हो, प्रचण्डलाई सोध्ने हो, माधव नेपाललाई सोध्ने हो, हामीहरूलाई प्रश्न सोध्ने होइन। अब उनीहरूसँग अगर तपाईँहरूलाई टाइम दिँदैन भनेदेखि त्यो चिज तपाईँहरू उजागर गरिदिनुहोस् न 3 करोड नेपालीलाई। यिनीहरू भगुवा हुन्, यिनीहरू मुख देखाउन लायक छैन भनेर भन्नु पर्यो नि। जनताबाट जन्म सङ्ग्रह गर्नुपर्छ अब।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक स्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब नेपालको कम्युनिस्ट पार्टी संसदको ठुलो दल, दोस्रो ठुलो दल नेकपा एमाले, त्यसका पूर्व उपाध्यक्ष भएका भीम रावललाई एकाएक नेकपा एमाले कारबाही गरेको छ, पार्टीबाट निष्कासन गरेको छ। दुईजना नेत्रीहरू वृन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई 6 महिनाको लागि निलम्बन गरेको छ।
यो विषय अहिले राजनीतिक वृत्तमा तातेको छ, तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस् महेश भाइ,
हजुर
हाम्रा पोलिटिसियनहरू एक युग पछाडि छन्, त्यो सोचमा यिनीहरू हिँडिराखेका छन्।
हजुर
मेरो विचारमा 50 वर्ष पहिले जुन सोच थियो, जस्तो किसिमको पार्टी अर्गनाइजेसन थियो, त्यसमा हिँडेका छन्। यिनीहरू 21st सेन्चुरीको टेक्नोलोजी, अहिलेको परिस्थिति, अहिलेको भू राजनीति, त्यसबाट यिनीहरू धेरै टाढा छन्। त्यस कारणले यस्ता काम गर्दैछन्।
हजुर,
यसले उनीहरूकै के अरे क्षति हुन्छ, हामीहरूलाई चाहिँ फाइदा छ। किनभने यो पुरानो सोचाइवाला हामीलाई के फाइदा छ भने पुरानो सोचाइ हटेर अब 21st सेन्चुरीको सोचाइका मान्छे आउँछन्।
तपाईँहरूलाई के फाइदा छ?
त्यो 21st century र अहिलेको भू राजनीति बुझ्ने मान्छे आयो भनेदेखि नेपालले केही न केही प्रगति गर्छ र स्थिरता आउँछ। त्यो चाहिँ फाइदा छ हामीलाई। अब यसमा म ओलीजीकै एउटा वाक्य कोट गर्न चाहन्छु। उहाँले के भन्नुभयो भनेदेखि जब चींटी की मौत आती है तो उसके पर उग जाते हैं भनेर एउटा भाषण गरेको सुनेको थिएँ। यी पार्टीहरूको पर उग्यो भनेको पखेटा आउन थाल्यो। यी पार्टीहरूको पुरानो सोचको पार्टीले अहिलेको जमानामा काम गर्न सक्दैन।
हजुर, अब नेकपा एमाले जस्तो पार्टीको पूर्व उपाध्यक्ष भएका भीम रावललाई पार्टी सदस्यता नै नरहने गरी निष्कासन गर्ने कुराले पक्ष विपक्षमा बहस भइरहेको छ। तपाईँले चाहिँ यो कारबाहीलाई कुन ढङ्गको कारबाही भनेर बुझ्नु भएको छ?
म त यो यहाँ पार्टी नै छैन महेश भाइ। तपाईँ कङ्ग्रेस भन्नुभयो भने शेरबहादुर, त्यो शेरबहादुरको गुट हो, ओलीजीको गुट हो, प्रचण्डजीको गुट हो। पार्टी भनेको त देशको लागि हो, जनताको लागि हो। जनताको विश्वास जित्ने सङ्गठनलाई पार्टी भन्छ, जनताको दुःख सुख बाँड्नेलाई चाहिँ पार्टी भन्छ, त्यसका कार्यकर्तालाई पोलिटिसियन भन्छ।
हजुर
हेर्नुहोस्, यहाँ पोलिटिसियनै छैन। किन पोलिटिसियन छैन भन्नुहुन्छ भने गुटमा को हुन्छ? गुटमा विचार हुँदैन, गुटमा आस्था हुँदैन, त्यहाँ लोभ र आफ्नो स्वार्थ मात्रै हुन्छ।
हजुर
त्यसो भएको हुनाले न एमाले पार्टीको रूपमा फङ्सन गरेछ, न कङ्ग्रेस पार्टीको रूपमा फङ्सन गरेछ। एउटा शेरबहादुरको ग्रुप छ, एउटा ओलीजीको ग्रुप छ, एउटा प्रचण्डजीको ग्रुप छ। एउटा ग्रुप कस्तो हुँदो रहेछ भन्ने कुरा त माधव नेपालजीको अहिले बिजोग तपाईँले देखिराख्नु भएको छ। न समाउने ठाउँ खोज्नुहुन्छ, न उहाँहरूले चाहिँ कतै आश्रय पाउनु भएको छ।
हजुर
उहाँ नै आफै बिखरिँदै हुनुहुन्छ। यो बिखरावले के गर्छ भने पुराना सोच भएका मान्छेलाई चाहिँ किनारा लगाइदिन्छ।
हजुर। अब भीम रावलले पार्टीको 10औं महाधिवेशनपछि त्यहाँ जसरी उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग तत्कालीन समयमा अध्यक्ष पदमा प्रतिस्पर्धा गर्नुभयो, त्यो एउटा पाटो, पार्टीको चाहिँ मन नपरेका कुराहरू बाहिर भन्नुभएको थियो सार्वजनिक कार्यक्रममा। यी पाटाहरूले गर्दाखेरिमै भीम रावलमाथि जुन पार्टीले निष्कासन गर्यो, लोकतान्त्रिक पार्टीभित्र यसो गर्न मिल्छ?
पार्टी नै होइन भन्दैछु त, गुटमा त तपाईँलाई चित्त बुझेन भने तपाईँ कान समातेर निकाल्नुहुन्छ।
र कम्युनिस्ट पार्टी भन्छ नि, नेपालको ठुलो राम्रो कम्युनिस्ट पार्टी जनमत भएको
तपाईँ हेर्नुहोस् न, पार्टीमा के हुनुपर्छ अघि? पार्टीमा हेर्नुहोस्, मान्छेसँग यो मनी र मसलको ग्रुप हो यो। अघि मनी र मसल पार्टीलाई पनि चाहिन्छ, बुझ्नु भएन? तर जो देशको लागि पार्टी हुन्छ, जसले पोलिटिक्स गर्छ, त्योसँग माइन्ड र के अरे मोरल पनि हुनुपर्छ, दिमाग पनि हुनु पर्यो नि। दिमाग भनेको विवेक, मोरल भनेको नैतिकता हुनु पर्यो। यो चिज अहिलेको नेतृत्वमा छैन, त्यसैको प्रतिफल हो यो। त्यस कारणले भीम रावललाई निकाल्नु या दुईजनालाई चाहिँ ऊ गर्नु, निलम्बित गर्नु, दुईजना महिलालाई त निलम्बित पनि गरेको छ नि।
हो, निलम्ब
यो सिस्टम हराइसक्यो। त्यहाँ त कुरा के हुनुपर्ने भनेदेखि देशलाई कसरी अगाडि बढाउने, हामीलाई 30 खरब ऋण छ त्यसलाई कसरी घटाउने, जनतालाई कसरी ट्याक्स कम गराउने।
हजुर
अहिले हेर्नुहोस् त, एउटा अध्यादेश ल्याउँदैछन्, हो कि होइन?
हो
5 लाखसम्मको चाहिँ ऋण चाहिँ जसको डिपोजिटरको पैसा दिने भनेको छ। त्यो 5 लाखको हिसाबले दिनु पर्यो भने 1 लाखलाई दिँदाखेरि 50 अरब रुपियाँ चाहिन्छ।
हजुर
त्यो 50 अरब रुपियाँ कहाँबाट आउँछ त्यो चाहिँ हामीलाई जवाब चाहियो। त्यो अगर ऋण ल्याउने हो भनेदेखि त त्यो अहिलेको 30 खरबमा थपिने हो। त्यो ऋण ल्याउनुको मतलब के हो भने हामीले तिर्ने हो, ट्याक्स बढाउँछ। जति ऋण र ब्याज हुन्छ सरकारले के गर्छ भने ट्याक्स बढाउँछ, हामीले तिर्ने कि त्यो खाएकोले तिर्ने हो। मैले अध्यादेश ल्याउनु पर्छ भन्ने मान्छे म पनि हो, तर के अरे खाएको पैसा पचाउने गरिकन र जनताबाट तिराउने गरी चाहिँ ल्याउनु हुँदैन।
हजुर।
यो 30 खरब त जनतालाई तिर्नको लागि बकाएको हो नि त। न यसलाई ओलीजीले तिर्नुपर्छ, न प्रचण्डजीले तिर्नुपर्छ, न शेरबहादुरले तिर्नुपर्छ, हामी तिरिराखेका छौँ। अहिले जुन भ्याट लाग्छ, जुन ट्याक्स लाग्छ, जुन भन्सार लाग्छ, त्यसैको आधारले तिरिराखेको छ नि त। पैसा खाएका छन् नेताले र बिचौलियाले, पैसा तिरेको छ हामीले। कहीँ यो अध्यादेशले पनि त्यो नहोस्। यसमा त के थियो भने जसले खाएको छ त्यसबाट तिराउनु पर्ने हो नि। पैसा खाएको छ भन्ने कुरा त जग जाहेर छ नि त।
हजुर।
आज तपाईँ हेर्नुहोस् त, कर्मचारीले खायो भने कर्मचारीलाई थुनिराखेको छ है, तर पैसा त उठेको छैन नि। अघि अगर पैसा बाहिर छ भनेदेखि त ओलीजीले भन्नु पर्यो यति पैसा बाहिर छ, त्यो पैसा हामी ल्याउँछौँ, होइन भनेदेखि यो यति कारणले होइन भनेर भन्नु सक्नु पर्यो। अब ओलीजीले खाएको छैन भन्नुहुन्छ, शेरबहादुरजी खाएको छैन भन्नुहुन्छ, प्रचण्डजी खाएको छैन भन्नुहुन्छ, कसले खायो यो 30 खरबमा र कसले खायो हाम्रो सम्पत्ति, राष्ट्रिय सम्पत्ति, कसले खायो यो ठेक्कापट्टाको पैसा, कसले खायो गिट्टी बालुवाको पैसा, कसले खायो भुटानी शरणार्थीको पैसा, कसले खायो ललिता निवासको पैसा, त्यो पो निकाल्नु पर्यो त। अध्यादेश यो अधुरो अध्यादेश हो, यो हामीलाई ठग्ने किसिमको अध्यादेश हो। यो अध्यादेशमा घरपट्टिको 3 पुस्ते, मामालापट्टिको 3 पुस्ते अनि ससुरालीपट्टिको 3 पुस्तेको सम्पत्ति जाँच गर्ने एउटा प्राधिकरण बनाउनु पर्ने।
हजुर।
मैले प्रचण्डजीलाई पर्सनली यो चिज भनेको छु, के अरे ओलीजीलाई पनि यो खबर मैले पठाएको छु उहाँका विश्वस्त मान्छेहरूसँग। तर मलाई थाहा छ कि यो अर्को हामीलाई चाहिँ 1 लाखलाई तिर्दाखेरि 50 अरब रुपियाँ त लाग्छ, 2 लाखलाई तिर्नु पर्यो भनेदेखि 1 खरब रुपियाँ लाग्छ, 3 खरब त विचलन भएको छ नि। त्यो 3 खरबमा चाहिँ हामीले आधी मात्रै तिर्नु पऱ्यो भने 1.5 खरब ऋण हामीलाई बोक्नु पऱ्यो कि परेन? अब आजदेखि तरकारी महँगो हुन्छ, हेर्नुहोस्, तपाईँलाई चामल महँगो हुन्छ, तेल महँगो हुन्छ, नुन महँगो हुन्छ, चिनी महँगो हुन्छ, तपाईँको पेट्रोल महँगो हुन्छ। त्यसपछि त सबै चिज महँगो भयो कि भएन महेश भाइ?
हजुर। अब तपाईँले यहाँ भएका यी दलहरू पार्टी नै होइनन् भन्दै हुनुहुन्छ। नेकपा एमाले हामी कम्युनिस्ट पार्टी संसदको दोस्रो ठुलो दल भनेर आफूलाई भन्छ, सरकारमा त्यही दलको प्रधान अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूकै हाबीमुहाली छ, हामी 84सम्म सँगै जाने भनेर काङ्ग्रेससँग समीकरण भइराखेको छ। अब यो थोरै नजिरको रूपमा मलाई बताइदिनुहोस् न भन्नेज्यू, एउटा पार्टीभित्र जस्तो अगाडिको म थोरै सम्झन लायक कुरा के गर्दैछु भने नेकपा एमालेभित्र अगाडि चाहिँ जब प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन समयमा संसद विघटन गर्नुभयो, पार्टी फुट भएर अर्को नेकपा एकीकृत समाजवादी पार्टी भन्ने बन्यो, जसमा दुई पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल जानुभएको छ। अहिले फेरि प्रधानमन्त्री कार्यकालमै प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावल, वृन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई कारवाही गर्नुभयो। यसरी नेकपा एमाले कहाँ पुग्ला?
यो विनाशकाले विपरीत बुद्धि हो। नेताको काम सबैलाई समेटेर अगाडि बढेर एउटा लक्ष्यमा पुग्ने काम नेताको हो। बिना लक्ष्यको नेता हुँदैन, बिना दृढ आत्मविश्वासको नेता हुँदैन। त्यस कारणले र जनताको विश्वास जब छैन भने त्यो नेता हुँदैन। त्यसैले त मोहन विक्रम एक्लै छन् त, त्यसैले त बिजुक्सेजी एक्लै हुनुहुन्छ त, उहाँ एउटा भक्तपुरमा सीमित हुनुहुन्छ। दुईवटा भक्तपुरको सिटमा पहिले दुइटै जित्नुहुन्थ्यो उहाँहरूले, अहिले एउटामा झर्नु भएको छ। त्यो चिज किन अहिलेका पार्टीका नेता कार्यकर्ताले बुझ्दैन? नेता त बुझ्दै बुझ्दैनन्, उनीहरूको त दिमाग त मा त एकहोरो भइसक्यो। उनीहरू त यो पैसा र पावरको नसामा उनीहरू एडिक्ट भइसके। उनीहरू त नसामा चुर छन् उनीहरू त बुझ्न सक्ने स्थितिमै छैनन्। बुझ्नुपर्ने यी कार्यकर्ता हुन्। कङ्ग्रेसका 9.5 लाख छन् भन्छन्, तिनीहरूले बुझ्नुपर्ने हो। अहिले एमालेकाले बुझ्नुपर्ने हो।
हजुर,
त्यसको सुरुवात भइसक्यो। अहिले हेर्नुहोस् त, कङ्ग्रेसको भोलि जलेश्वरमा शेखरको फेरि भेला छ कि छैन?
हो हो,
त्यो शेखरको भेलामा अब त्यो भेला गरेर पार्टीको कार्यकर्तालाई मात्रै भन्ने होइन कि अगर शेखर नेता हो भनेर भने उसले अब देशलाई म यसरी हाँक्छु, त्यस कारणले 9.5 लाखले मलाई मद्दत गर, यो 9.5 लाखको बलले म 3 करोडलाई उँभो लगाउँछु र के अरे एउटा सुशासन दिन्छु, शान्ति दिन्छु, स्थिरता दिन्छु र समृद्धि दिन्छु भनेर त्यो भन्न सक्नु पर्यो। आफ्नो गुट मात्रै मिलाएर हुन सक्दैन। अबको जमाना त्यो छ। अहिले भीम रावल अगर बाहिर आउनु भएको छ, त्यहाँबाट दुईजना लेडिजहरू, सिनियर सिनियर लेडिज भन्छन् एमालेका होइन, उहाँहरू आउनु भएको छ भनेर भनेदेखि अब त यिनीहरू भएर, यिनीहरू एक भएर कसरी अगाडि बढ्ने हो, देशलाई के गर्ने हो त्यो भन्नु पर्यो।
हजुर।
एमाले कब्जा गरेर पछि मात्रै म देश बनाउँछु, मलाई 2/3 ल्याएर मात्रै म देश बनाउँछु भन्ने जमाना गयो। अब त मान्छेलाई कसरी सस्तोमा दिने, कसरी मान्छेको चाहिँ जीवन चाहिँ सरल बनाउने त्यो चिज हो। योभन्दा पनि डरलाग्दो चिज महेश भाइलाई कतिपल्ट मैले भनिसकेँ।
त्यो त भइराखेकै छैन, खिचातानी मात्रै छ, जोड घटाउ छ, सङ्ख्यामा कसले सरकार बनाउने को जाने भन्ने छ, प्रतिपक्ष हुन साथ सरकार ढाल्ने खेल सुरु भइहाल्छ।
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ महलमा एक्लै हुनुहुन्छ, राजा चाहिँ हुनुहुन्छ, महलमा तपाईँ एक्लै हुनुहुन्छ र तपाईँका परिवारका 4जना मान्छे मात्रै छन् भनेदेखि त्यो महलभन्दा बाहिर त राजा होइन नि त, हो त? अहिले 1 करोड हाम्रा भाइ बहिनी बाहिर छन्। हामी कहाँमा पढे लेखेका +2 गर्ने बित्तिकै बाहिर जान्छ। अब हाम्रो ब्युरोक्रेसीमा, प्रशासनमा पढे लेखेका भाइ बहिनी कस्ता हुने भए, कस्ता सोचका हुने भए, त्यतापट्टि मान्छेले बुझेको छ कि छैन? अब त लोकसेवा आयोगले तपाईँलाई 1000को के अरे दस्तखत माग्यो भने, के अरे सिट माग्यो भनेदेखि त्यहाँ एप्लाई गर्ने मान्छे छैनन् भने। अहिले आर्मीमा 20,000 चाहिँ पोस्ट खाली छ, किनभनेदेखि त्यहाँ एप्लाई गर्नुपर्ने मान्छे मिडल इस्टमा गएर बसिराखेको छ। अहिले डक्टरको कमी भइसक्यो, हामी कहाँमा नर्सको कमी भइसक्यो, किनभने +2 पास गर्ने बित्तिकै अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन्, युरोप जान्छन्, मिडल इस्ट जान्छन्। यहाँ त कोही पनि नबस्ने भइसकेपछि त्यो दरबारमा एक्लै राजा बस्नु र यी नेताहरूले खालि नेपालमा बस्नुमा के फरक छ? कसलाई राज गर्न खोजेको हो? कसको लागि राज गरेको हो ओलीजीले? कसको लागि राजनीति गरेको हो शेरबहादुरले? कसको लागि प्रचण्डले राजनीति गरेको? अब प्रश्न त यो उठाउनु पर्यो तपाईँहरूले, भीम रावल के हो, के रवि लामिछाने के हो, त्योभन्दा ठुलो चिज पार्टी हो, पार्टीको आस्था हो।
हजुर
अहिले एमालेको तपाईँ कम्युनिस्ट भन्नुहुन्छ, यहाँ त 2 दर्जन कम्युनिस्ट पार्टी छन् भन्छन्, अघि 2 दर्जन चाहिँ अहिले ऊ छ भन्छन्, के अरे डेमोक्रेट पार्टी भन्छन्।
हजुर हजुर
त्यसको जवाब त कङ्ग्रेसले दिनु पर्यो नि, माओ पार्टी ऊ हो भने। कम्युनिस्टहरू किन 2 दर्जन पार्टी छन्, त्यसको जवाब त ओलीले दिनु पर्यो नि। त्योभन्दा अर्को नेक्स्ट पार्टी प्रचण्डको हो भने त्यो भन्नु पर्यो नि। आफै जो फुटा फुट्छ त्यसले देशलाई कसरी जोड्छ, त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त। अर्कोपल्ट तपाईँ इन्टरभ्यू जोसँग पनि लिनुहुन्छ, यहाँ बौद्धिक स्तर थुप्रै छन्, तपाईँहरू थुप्रो कहाँ जानुहुन्छ, तपाईँहरूको सबैभन्दा बेसी चल्ने च्यानल मध्येको एउटा हो महेश भाइ।
हजुर
सबैलाई के सोध्नुहोस् भन्नुहुन्छ भने जसले आफ्नो पार्टी फुटाउँछ त्यसले यो फुटेको देशलाई कसरी जोड्छ त्यसको चाहिँ प्रश्न गरिदिनुहोस् र त्यो जवाब ल्याइदिनुहोस्, त्यसलाई म नेता मान्छु।
हजुर। होइन, सबै पार्टीभित्र यही रोग सुरु भयो नि। जस्तो एमाले भित्र गुटगत राजनीति भयो भन्दै हुन्छ प्रधानमन्त्रीज्यू। अब पहिला पार्टी नै एउटा फुटेर अर्को अर्को पार्टी निर्माण भइराखेको छ। अब वामदेव गौतम नेकपा एकीकृत समाजवादी पार्टीमा जाने कुरा चर्चाको विषय छ। अब भीम रावल पनि उस्तै पऱ्यो भने उता जाने सम्भावना पनि होला। अब सँगै काङ्ग्रेसभित्र त्यस्तै कोशी भेला शेखर समूहको काङ्ग्रेसभित्र त्यस्तै विभाजनको चर्चा छ, माओवादी कमजोर बनेको छ, जनयुद्धपछि त्यत्रो बहुमत ल्याएको माओवादी आज खुम्चेर 32 सिटमा पुगेको छ। सबै पार्टी कमजोर बनिराखेका छन्, यो के कारणले हो?
होइन, कहीँ एकता छ नेपाली समाजमा, कहीँ छ? अहिले राजा इन्डियामा गएको छ भने तपाईँ नै भन्दै हुनुहुन्छ राजावादीको त्यहाँ अगर ती उहाँले नै राजा ज्ञानेन्द्रले नै अगर प्रतिनिधित्व गरेको हो भनेर भनेदेखि सबैजना देशको लागि एक ठाउँ हुनु पर्यो।
हो हो
राजा महेन्द्र के अरे ज्ञानेन्द्रले पनि भन्नु पर्यो कि अबको राजनीति यस्तो हुनु पर्यो, यो 30 खरब यसरी घटाउनु पर्यो, हाम्रा 1 करोड मान्छेहरू बाहिर छन्, तिनीहरूको ठाउँमा यहाँ विदेशी आएर बसिसक्यो, हाम्रो देश सिद्धिन सक्यो भनेर त्यो चाहिँ किन भन्न सकेको? त्यो भन्न सक्ने ओलीजीको हिम्मत छ, त्यो भन्न सक्ने शेरबहादुरको हिम्मत छ, त्यो भन्न सक्ने प्रचण्डको हिम्मत छ। आज को आउँछ को आउँदैन गौण हो। एउटा लङ्गडो मान्छे, अन्धो मान्छे पनि आएर त्यो गद्दीमा बसेर देशलाई अगाडि बढाउने कार्यक्रम ल्यायो भनेदेखि त्यो हो नेता, राजा होइन, शेरबहादुर होइन, ओली होइन, प्रचण्ड होइन। त्यो अवस्थामा देश पुगिसकेपछि तपाईँको घर चारैतिरबाट चुहेको छ भने तपाईँ घर भत्काउनुहुन्छ कि छानो चाहिँ मर्मत गर्नुहुन्छ? छानो मर्मत गर्नपट्टि नलागेर तपाईँ घरै भत्काउनपट्टि लाग्ने। कोही के अरे कम्युनिस्ट भनेका छन्, कम्युनिस्टमा 12 गुट छन्, डेमोक्रेट्स भनेको 12 गुट छन्। अब अहिले त सुन्दैछु के अरे बालेनले पार्टी खोल्ने अरे, हर्कले खोल्ने अरे, रविले मद्दत मागिसके अरे।
हो, बालेनलाई चाहिँ अध्यक्ष पदको लागि चाहिँ अब राजसभाले आह्वान गर्ने सम्मका चर्चाहरू छन् यहाँ।
सुन्नुहोस् न, भत्केको गाडी तपाईँले ड्राइभर चेन्ज गरेर हुन्छ, सोच चेन्ज हुनु पर्यो। ल बालेन आउने के अरे रविको पार्टीमा भनेर भनेदेखि के छ कार्यक्रम? थ्योरीमा होइन, प्र्याक्टिकल कार्यक्रम के हो? पैसा खै कहाँबाट त्यो पैसा फन्ड हुन्छ? म गर्छु भनेर त हामी 33 वर्षसम्म त्यही सुनेर त झुकिएर आज यिनीहरूले गर्छु गर्छु भन्दा भन्दा हामीलाई फसाइदिए, देश कङ्गाल पारिदिइसके, देश खाली पारिदिइसके। आज सबैभन्दा ठुलो डर सेनामा भर्ती भइराखेको छैन, किनभने मान्छे छैनन्।
हजुर हो,
सबैभन्दा ठुलो आश नेपाली जनताको नेपाली सेनामाथि हो। कहीँ यो हामीलाई सिक्किम बनाउने हिसाबमा चाहिँ सेना नै डिफङ्क्ट गरेर स्वतन्त्र पार्टीमा रवि के अरे वाग्ले होइन, स्वर्णिम वाग्ले होइन, उसैले 10,000 बनाए हुन्छ सेना भन्ने मान्छे उही नै हो, बा उसैको कारणले यो भइरहेको छ भने त्यस्तो पार्टीको अध्यक्ष हुनको लागि बालेन आयो भनेदेखि उसको पनि रवि लामिछानेकै गति हुन्छ नि त।
स्वर्णिम वाग्ले उपाध्यक्ष।
सोच हेर्नुहोस् न, कुनै पनि नेताको
तर चर्चा त्यही छ बस्नेतज्यू, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह अध्यक्ष पदको लागि ल्याउने भन्ने चर्चा राजसभाभित्र पनि छ, त्यो बाहिरी रूपमा पनि त्यो कुरा आइरहेको छ।
बालेनले के भन्ने हो त्यो चाहिँ जनतालाई भन्नु पर्यो नि। तपाईँहरू त अहिले यस्तो सक्रिय हुनुहुन्छ, सुन्नुहोस् न, तपाईँहरू यति सक्रिय हुनुहुन्छ कि तपाईँहरूले दुनियाँभरिलाई कभर गरेको छ।
तपाईँले के देख्नु भएको छ भन्नु न?
पहिलेको टेलिभिजनले दुनियाँ कभर गर्दैन थियो, पहिलेको छापाले दुनियाँलाई कभर गर्दैन थियो, आज तपाईँहरू दुनियाँलाई कभर गरिराख्नु भएको छ। नेपालमा के भइराखेको छ, ट्रम्पले वासिङटनमा बसेर उसले अध्ययन गरिराखेको छ, उसको टिमले अध्ययन गरिराखेको छ। त्यो चिज हाम्रा नेताहरू किन बुझिराखेका छैनन्? यिनीहरू नाङ्गै हिँडेका छन् भन्ने कुरा त इन्डियाले बुझिसक्यो, चाइनाले बुझिसक्यो, अमेरिका बुझिसक्यो। यो त मूर्खहरूको देश नेतृत्व गरेको देश हो, यी मूर्खहरूलाई नहटाइकन नेपालमा स्थायित्व आउँदैन भन्ने कुरा त स्पष्ट भइसक्यो नि महेश भाइ।
हजुर
हामीले बुझिसक्यौँ भनेदेखि मोदीले बुझेको छैन होला, सीले बुझेको छैन होला, ट्रम्पले बुझेको छैन होला। आज हेर्नुहोस् त, लिपुलेख र उसको कुरा अहिले फेरि आएको छ मानसरोवरको एउटा
हो हो, भारत र चीन मिलेर त्यहाँको चाहिँ विषयमा चाहिँ सहमति गरे, नेपाल बेखबर भन्ने।
हो। तपाईँलाई मैले भनेको थियो जस्तो लाग्छ, 6वटा कुरामा यिनीहरूको एग्रिमेन्ट भइसक्यो र अहिले जयशङ्कर चाहिँ अमेरिकामा छ र यो जुन ट्रम्पको टिम हो अबको जनवरी पछि त अब त 25 दिन बाँकी छ, 25 दिन जति होला, 24-25 दिन, त्यसपछि त नयाँ व्यवस्था नयाँ नेतृत्व आउँछ नि त अमेरिकामा।
हजुर
उसको सोच र इन्डिया र चाइनाको 6 बुँदे जुन अहिले एग्रिमेन्ट भएको छ त्यसको आधारमा अगाडि कसरी बढ्ने भन्ने त्यहाँ प्रोग्राम बन्दैछ, त्यहाँ रोड म्याप तयार हुँदैछ।
हजुर
जहाँसम्म लिपुलेखको यो कुरा हो, मैले त वर्षौँदेखि भनेको छु कि यो अलरेडी 7वटा पार्टीले दिइसकेका छन् इन्डियालाई। इन्डिया त्यति मूर्ख छ, उसँग कुनै प्रमाण छ, यिनीहरूबाट खुस्काइसकेको छ, यिनीहरू जेमा पनि सही गर्ने, 5वटा राँगो ल्याएर आएर एउटा खोला दिने, एउटा नदी दिने हो कि होइन? 9 महिना प्राइम मिनिस्टर हुनको लागि के अरे लिपुलेख दिइदिए, त्यसपछि त्यो लिपुलेख र के टनकपुरको हो जुन ऊ भएको छ के अरे एग्रिमेन्ट भयो, त्यसैमा तपाईँले हेर्नुभयो भनेदेखि केही न केही तरिकाले त्यो एरिया चाहिँ क्लियरली इन्डियाको हातमा यिनीहरूले दिइसकेका छन्।
हजुर
हामीले जवाब इन्डियासँग माग्ने होइन, हामीले यिनीहरूलाई जसरी अस्ति बिआरआईको चाहिँ फ्रेमवर्कमा साइन गरेको कागज बाहिर ल्यायो, त्यस्तै टनकपुर र यो पञ्चेश्वरको के एग्रिमेन्ट छ त्यो चाहिँ हामीलाई पढाउनु पर्यो। अब त्यसको जवाब मोदीले दिने होइन, के लिपुलेखको उसले दिने हो, ओलीले दिने हो, शेरबहादुरले दिने हो, पशुपति शमशेरले दिने हो, उनीहरूकै पालामा एग्रिमेन्ट भएको हो कि होइन? त्यस बेलामा त पश्चिमबाट सूर्य उदाउँछ भनेर ओलीजीले भनेको हो कि होइन?
हजुर
त्यो सूर्य किन उदाएन, आज किन समस्या भयो? र लिपुलेख र उसमा चाहिँ अहिले इन्डिया र चाइनाले एग्रिमेन्ट गर्यो।
हजुर
उनीहरू त बेकुफ छैन नि, नेपालले कुरा कि त उठाउँदैन, यति कारणले उठाउँदैन भन्ने उनीहरूलाई थाहा छ नि त।
हजुर।
यस विषयमा कुनै नेताले बोलेको सुन्नु भएको छ तपाईँ मसँग त्यसको?
त्यो त नेपाल बेखबर भयो, सरकार बेखबर भयो भन्ने कुरा आइराखेको छ।
अरे म त अझ के सुन्दैछु भनेदेखि हाम्रो के गुरुङ अरे पृथ्वी
पृथ्वी सुब्बा गुरुङले त योमा अब खासै विषयलाई बढी अतिरञ्जित गर्नुपर्ने विषय होइन, यो भइसक्यो मिलिसकेका विषय हो भन्नुभएको छ उहाँले, सामान्य विषय भन्नुभएको छ।
मैले त्यही हो प्रमाण मैले भनेको यिनीहरूले दिइसकेको छ, बोल्न सक्ने हिम्मत छ, दिइसकेको छ भनेदेखि त ओलीजीसँग जवाब माग्नु पर्यो नि तपाईँहरूले त। यी बुद्धिजीवीले ओली किन मोदीलाई गाली गर्ने, किन सीलाई गाली गर्नु, किन अमेरिकालाई गाली गर्नु?
हजुर
गाली गर्नुपर्ने र जवाब माग्नुपर्ने ठाउँ त यहाँ हो नि। अस्ति डोनाल्ड लू आयो हो कि होइन, चाइनाको भिजिट पछि जब ओलीजी आउनु हो, डोनाल्ड लू आइसकेपछि त त्यो कागज त बाहिर ल्याउनु पर्यो नि त, बिआरआई फ्रेमवर्कको ल्याउनु पर्यो कि परेन?
हजुर
अब हामीलाई त्यो पञ्चेश्वर र टनकपुरको जुन एग्रिमेन्ट के अरे गिर्जाबाबुको पालादेखिको अहिलेसम्म ल्याउन ती चोर समातिन्छ भने, जसरी रवि लामिछानेको चेक साइन गरेको प्रमाण त भेट्यो नि त पुलिसले, कि भेटेन? त्यो त रवि लामिछानेले स्वीकार गरेको छ नि, होइन?
भेटेको कुरा आइराखेको छ।
रवि लामिछानेले स्वीकार गर्यो भन्ने कुरा त तपाईँहरूकै च्यानलमा म सुन्दैछु नि त। त्यो अगर सही हो भने त्यो कागजमा चाहिँ सही गर्ने चाहिँ जुन यी 7 पार्टी हुन्, सबै पार्टी त्यसमा सम्मिलित छ। यो 8वां पार्टी पनि प्रचण्डजी त कम्फर्टेबल सरकार जहिले पनि इन्डियाको लागि दिन तयार हुनुहुन्छ। त्यो यिनीहरूसँग चाहिँ प्रश्न गरौँ न, यिनीहरूले हामीहरूलाई भ्रममा पारेर अर्कोतिर डाइभर्ट गरेको इन्डिया इन्डिया। अहिले हेर्नुहोस् त, के अरे पोखरा र भैरवाको एयरपोर्टको कुरा छ, इन्डियाले एयर रुट दिएन, एयर रुट दिएन भन्छ। प्लेन त चलिराखेको छ नि, प्लेन जुन एयरलाइन्सलाई फाइदा भएन उसले बन्द गर्यो। तर अगर एयर रुट छैन भने अस्ति भैरवामा दिनको 3टा प्लेन कसरी उड्यो, त्यसको चाहिँ जवाब कसले दिने? प्रदीप अधिकारीले दिने हो कि बद्री पाण्डेले दिने हो कि ओलीजीले दिने हो कि शेरबहादुरले दिने हो?
हजुर
इन्डियाले एयर रुट दिएन भन्ने त हल्ला त त्यही हो नि। पोखरा पनि एयर रुट दिएन भनेर चाहिँ हल्ला त्यो हो नि त। आज पोखराको विषयमा कुरा आइराखेको थियो, यहाँ चाहिँ हामीले चलाउनु पर्छ र चलायो भन्ने त एयर रुट त छ नि।
एरर छैन भने आयो किन, किन हामीलाई भ्रमण? त्यस्तै यो लिपुलेख र कालापानी चाहिँ यिनीहरूले दिइसकेको छ भनेर त मैले त 4 वर्ष 5 वर्ष भइसक्यो मैले यो भनेको कुरा। आज पृथ्वी सुब्बाले यो यसको कुरा गर्नु पर्दैन भनिसकेपछि मैले खाइसकेँ।
हो, उहाँले भनेको शब्द सापाटी लिइहाल्छु म भन्नेछु। उहाँले के भन्नुभएको छ भने भारत र चीनले नेपाली भूभाग लिपुलेखलाई तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको प्रति कुनै आपत्ति जनाउनु पर्ने अवस्था नरहेको र सरकारको निष्कर्ष के छ भने लिपुलेखबारे भारत र चीनबीचको सहमतिले नेपाललाई कुनै प्रभाव पार्दैन।
अनि के अरे सुशील दाईको पालामा चिठी किन लेखेको? सुशील दाईकै पालामा एग्रिमेन्ट भएको हो यो। हेर्नुहोस्, अहिले त्यसलाई रिन्यू गरेको यो अहिले 6 बुँदेमा। हेर्नुहोस्, अघि जब रिन्यू गर्यो भनेर भनेदेखि अस्ति भर्खर के अरे ओलीजी त त्यहाँ पुगेर आउनु भएको हो नि चाइना।
हो,
चाइना पुगेर आइसकेपछि अजित देवलको टिम इन्डियाले पठाएर त्यहाँको प्राइम मिनिस्टरसँग फोटो छ सँगसँगै यो 6 बुँदे डिक्लेरेसनमा भनेपछि कुन चाहिँ अगाडि भएको भन्नुहोस् त?
हजुर।
ओलीजीले त्यहाँ कुरा किन उठाउनुहुन्न? शेरबहादुरजी किन बोल्दैन? टुक्रा टुक्रा गरेर देश बेचिसके। अहिले त के भएको छ भने कञ्चनपुरको त्यहाँको चाहिँ जुन सेङ्चुरी छ, बुझ्नु भएन, के अरे जङ्गल कुन 950 बिघा जग्गा त फाँडेर इन्डियनले खाइसकेको रहेछ। त्यो विषयमा किन बोल्दैन? खालि त्यहाँ बसेर चाहिँ तपाईँहरू चाहिँ लम्पसार भएर ढोका खोलेर चाहिँ भिख माग्नेले चाहिँ ढोकामा कराएको जस्तो गरेर किन कराउँछन् हाम्रा परराष्ट्र मन्त्री र शेरबहादुरले किन पठाउँछन् त्यहाँ भन्नुहोस् त? यसले बुझ्नु पर्दैन, चेन्ज आइसक्यो, यिनीहरूको अस्तित्व छैन, यिनीहरूलाई कसैले मान्यता दिएको छैन, यिनीहरूले देश बेचिसके, हाम्रो के अरे नेचुरल रिसोर्सेस बेचिसके, त्यतिले नपुगेर यिनीहरूले हाम्रो देश टुक्रा टुक्रा गरेर बिस्तारी बिस्तारी इन्डियालाई दिइराखेको छ। त्यो मैले दिएको छु, त्यो तपाईँले दिएको छ।
यहाँ बहनीज्यू, यहाँ त प्रधानमन्त्रीज्यूले हिजो अचम्म कुरा के गर्न सकेन, कसैलाई उपहार दिए हुन्छ, यो बाघलाई धेरै पालेर के गर्ने, यो हाम्रो गाउँघरमा हिँड्दा पनि बाघ आउँछ भन्ने डर भयो, हाम्रा मित्रहरूलाई उपहार दिउँ भन्ने हिसाबले उहाँले अब यो धेरै बाघ पाल्न पनि गाह्रो हुन्छ भन्ने हिसाबले बाघ पाल्न त गाह्रो भयो हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई, अनि जनता पाल्ने कुरा त परै कुरा भयो।
यो बाघ भनेको केलाई भनेको? आफ्नो कार्यकर्तालाई भनेको, साँच्चैकै बाघलाई भनेको हो भनेर भनेदेखि जसरी खोला नाला बेचे, अब बाघ बेचेर पनि पैसा, अब बेच्नु बाँकी केही छैन, बेच्नु बाँकी केही छैन।
होइन होइन, उहाँले साँच्चीकै बाघलाई भन्नुभयो।
तपाईँ नागरिकता बेच्नुहुन्छ, तपाईँ खोला नाला बेच्नुहुन्छ, गिट्टी बालुवा बेचेर कहाँ जान्छ? सबै इन्डिया जान्छ। अघि तपाईँले यहाँको चाहिँ संस्कार बेचिसक्नुभयो, यहाँको सभ्यता बेचिसक्नुभयो, त्यसैले त धर्मनिरपेक्ष आयो नि त। त्यो सभ्यता बेचेर आएको हो नि, त्यसमा त पैसाको ठुलो चलखेल छ भनेको छ नि त। यहाँको राजनीति बेचिसक्नुभयो, यहाँको जनतालाई बेचिसक्नुभयो, यहाँको के अरे लिपुलेख र कालापानी बेचिसक्नुभयो, के अरे कञ्चनपुरको 950 बिघा जग्गा बेचिसक्नुभयो, सुस्ता बेचिसक्नुभयो, इलाममा कहाँ कहाँ बेचिसक्नुभयो। त्यो सबै हिसाब गर्दाखेरि त काठमाडौँलाई र नेपाललाई 3.5 खरब 30.5 खरब रुपियाँ चाहिँ तपाईँले चाहिँ ऋणमा राखेर ज्याकटी राख्नु भएको छ, जस्तो कोल्याटरल ब्याङ्कमा राखेको छ, तिनीहरूले त लिलाम गर्ने बेला भयो नि त, भयो कि भएन? जसरी अहिले 99 वर्षको लागि श्रीलङ्काको बन्दरगाह चाइनाले लियो कि लिएन?
हजुर।
त्यस्तै यो 30 खरबमा नेपाललाई यिनीहरूले लिजमा दिन्छन् र त्यसपछि कहाँ जाँदा रहेछन् त्यो हेर्न मलाई मन लागेको छ। इन्डियाले शरण दिन्छ कि चाइनाले शरण दिन्छ कि अमेरिकाले शरण दिन्छ? तिनीहरूलाई जसरी लिन्दप दोर्जेले मुख लुकाएको थियो त्यसरी अमेरिका गयो भनेदेखि ओलीजी जानुभयो, शेरबहादुरका सन्तान गए, प्रचण्डका सन्तान गए भनेदेखि देश लुटेर हाम्रो देश सिद्ध्याएर बेचेर आएर यहाँ बसेका छन् भनेर तिनीहरू त्यहाँको नेपाली समाजमा पनि तिनीहरू मुख देखाउने लायक हुँदैन। यो कुरा चाहिँ अब बिस्तारै बिस्तारै आफ्नै मुखले, यो सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको यो एक भित्ते क्यामेराले मान्छेलाई घुमाई घुमाइकन आफ्नो कुरा आफै बक्न लगाउँछ। उही धामीले के अरे भगवान् के अरे देउता पसाएर चाहिँ बक्न लगाएको जस्तो यो हेर्नुहोस् त, यो सत्य बकेको हो नि त पृथ्वी सुब्बाले। अहिले म बाघ बेच्नुपर्छ भनेर चाहिँ जुन भनिराखेका छन्, अब कसैले गैँडा बेचे, कसैले मूर्ति बेचे, अब बाघ बेच्नु पर्यो, ढुङ्गा बेचिसके, केही नबेचिसकेपछि आफ्नो इमान बेचिसके, आफ्नो स्वार्थ बेचिसके, कति दिन बाँच्छन् ओलीजी? त्यो चाहिँ मलाई भनिदिनुहोस् त। हात खुट्टा चल्ने गरिकन बाँच्यो भने 20 वर्ष बाँच्छन्, 90 वर्ष त नाग्छन् नि त। त्यस बेलामा ओलीजी सडकमा हिँड्न सक्ने उहाँको जिउले दिँदैन।
हजुर।
शेरबहादुरजी अब 10 वर्षमा अहिले नै समात्ने बेला भइसक्यो। आर्जुजीलाई के अरे सिंहदरबारको सिँढी चढ्दाखेरि गार्डले समात्नुपर्छ। हेर्नुहोस् त, जुन नेतालाई समातेर तपाईँले अहिले ओलीजीलाई पनि समात्नुपर्ने स्थिति भइसक्यो। उहाँ त चार चारवटा अर्काको किडनी बोकेर हिँड्नु भएको छ, त्यो भारले पनि उहाँ राम्ररी खुट्टा टेक्न सक्नुहुन्न भनेदेखि यी समातेर हिँड्ने नेताले देशलाई कसरी सहारा दिन सक्छ? यो प्रश्न चाहिँ तपाईँहरू अब उठाउनुहोस् न। किन रवि लामिछानेको पछाडि लाग्नु भएको छ, किन बालेनको पछाडि लाग्नु भएको छ? जो दोषी हो त्यसलाई तपाईँहरूले उम्किने मौका दिइराख्नु भएको छ। तपाईँहरूले प्रश्न ओलीजीलाई सोध्ने हो, तपाईँहरूले प्रश्न शेरबहादुरलाई सोध्ने हो, तपाईँहरूले प्रश्न रवि लामिछानेलाई सोध्ने हो, प्रचण्डलाई सोध्ने हो, माधव नेपाललाई सोध्ने हो, हामीहरूलाई प्रश्न सोध्ने होइन। अब उनीहरूसँग अगर तपाईँहरूलाई टाइम दिँदैन भनेदेखि त्यो चिज तपाईँहरू उजागर गरिदिनुहोस् न 3 करोड नेपालीलाई कि यिनीहरू भगुवा हुन्, यिनीहरू मुख देखाउन लायक छैनन् भनेर भन्नु पर्यो नि। सबैभन्दा पहिलो कुरा अहिलेको तपाईँको म जुनसुकै टिभीमा पनि तपाईँहरूको च्यानलमा सुन्छु, लिपुलेखकै कुरा हो। ल मैले ठोकेर भनिदिएँ यिनीहरूले बेचेको छ।
अब अन्त्यमा प्रधानमन्त्रीज्यूको भारत भ्रमण अन्यल भएको छ, परराष्ट्र मन्त्रीलाई भारतले वास्ता गरेन। यो अवस्थामा प्रधानमन्त्रीज्यूको भारत भ्रमण पनि अन्यलपूर्ण देखिन्छ। तपाईँले के होला, भारत भ्रमण होला?
त्यसले यो भारत भ्रमण जनवरी 20 भन्दा पहिले कुनै हालतमा हुँदैन, तपाईँ हेर्दै जानुहोस् अघि। अब अहिले जुन एक खालेले के भन्दैछन् भनेदेखि हाम्रो आर्जुजी एउटा कार्यक्रममा गएको, त्यहाँ गएर चाहिँ उहाँले चाहिँ आफ्नो के
सकेन, कसैलाई उपहार दिए हुन्छ, यो बाघलाई धेरै पालेर के गर्ने, यो हाम्रो गाउँघरमा हिँड्दा पनि बाघ आउँछ भन्ने डर भयो, हाम्रा मित्रहरूलाई उपहार दिउँ भन्ने हिसाबले उहाँले अब यो धेरै बाघ पाल्न पनि गाह्रो हुन्छ भन्ने हिसाबले बाघ पाल्न त गाह्रो भयो हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई, अनि जनता पाल्ने कुरा त परै कुरा भयो।
यो बाघ भनेको केलाई भनेको, आफ्नो कार्यकर्तालाई भनेको, साँच्चैकै बाघलाई भनेको हो भनेर भनेदेखि जसरी खोला नाला बेचे, अब बाघ बेचेर पनि पैसा अब बेच्नु बाँकी केही छैन, बेच्नु बाँकी केही छैन।
होइन, उहाँले साँच्चीकै बाघलाई भन्नुभएको।
तपाईँ नागरिकता बेच्नुहुन्छ, तपाईँ खोला नाला बेच्नुहुन्छ, गिट्टी बालुवा बेचेर कहाँ जान्छ? सबै इन्डिया जान्छ। अघि तपाईँले यहाँको चाहिँ संस्कार बेचिसक्नुभयो, यहाँको सभ्यता बेचिसक्नुभयो, त्यसैले त धर्मनिरपेक्ष आयो नि त। त्यो सभ्यता बेचेर आएको हो नि, त्यसमा त पैसाको ठुलो चलखेल छ भनेको छ नि त। यहाँको राजनीति बेचिसक्नुभयो, यहाँको जनतालाई बेचिसक्नुभयो, यहाँको के अरे लिपुलेख र कालापानी बेचिसक्नुभयो, के अरे कञ्चनपुरको 950 बिघा जग्गा बेचिसक्नुभयो, सुस्ता बेचिसक्नुभयो, इलाममा कहाँ कहाँ बेचिसक्नुभयो। त्यो सबै हिसाब गर्दाखेरि त काठमाडौँलाई र नेपाललाई 3.5 खरब 30.5 खरब रुपियाँ चाहिँ तपाईँले चाहिँ ऋणमा राखेर ज्याकटी राख्नु भएको छ, जस्तो कोल्याटरल ब्याङ्कमा राखेको छ। तिनीहरूले त लिलाम गर्ने बेला भयो नि त, भयो कि भएन? जसरी अहिले 99 वर्षको लागि श्रीलङ्काको बन्दरगाह चाइनाले लियो कि लिएन?
हजुर।
त्यस्तै यो 30 खरबमा नेपाललाई यिनीहरूले लिजमा दिन्छन् र त्यसपछि कहाँ जाँदा रहेछन् त्यो हेर्न मलाई मन लागेको छ। इन्डियाले शरण दिन्छ कि चाइनाले शरण दिन्छ कि अमेरिकाले शरण दिन्छ, तिनीहरूलाई जसरी लिन्दप दोर्जेले मुख लुकाएको थियो त्यसरी अमेरिका गयो भनेदेखि ओलीजी जानुभयो, शेरबहादुरका सन्तान गए, प्रचण्डका सन्तान गए भनेदेखि देश लुटेर हाम्रो देश सिद्ध्याएर बेचेर आएर यहाँ बसेका छन् भनेर तिनीहरू त्यहाँको नेपाली समाजमा पनि तिनीहरू मुख देखाउने लायक हुँदैन। यो कुरा चाहिँ अब बिस्तारै बिस्तारै आफ्नै मुखले, यो सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको यो एक भित्ते क्यामेराले मान्छेलाई घुमाई घुमाइकन आफ्नो कुरा आफै बक्न लगाउँछ। उही धामीले के अरे भगवान के अरे देउता पसाएर चाहिँ बक्न लगाएको जस्तो यो हेर्नुहोस् त, यो सत्य बकेको हो नि त पृथ्वी सुब्बाले। अहिले म बाघ बेच्नुपर्छ भनेर चाहिँ जुन भनिराखेका छन्, अब कसैले गैँडा बेचे, कसैले मूर्ति बेचे, अब बाघ बेच्नु पर्यो, ढुङ्गा बेचिसके, केही नबेचिसकेपछि आफ्नो इमान बेचिसके, आफ्नो स्वार्थ बेचिसके, कति दिन बाँच्छन् ओलीजी? त्यो चाहिँ मलाई भनिदिनुहोस् त। हात खुट्टा चल्ने गरिकन बाँच्यो भने 20 वर्ष बाँच्छन्, 90 वर्ष त नाच्छन् नि त। त्यस बेलामा ओलीजी सडकमा हिँड्न सक्ने उहाँको जिउले दिँदैन।
हजुर।
शेरबहादुरजी अब 10 वर्षमा अहिले नै समात्ने बेला भइसक्यो। आर्जुजीलाई के अरे सिंहदरबारको सिँढी चढ्दाखेरि गार्डले समात्नुपर्छ। हेर्नुहोस् त, जुन नेतालाई समातेर तपाईँले अहिले ओलीजीलाई पनि समात्नुपर्ने स्थिति भइसक्यो। उहाँ त चार चारवटा अर्काको किडनी बोकेर हिँड्नु भएको छ, त्यो भारले पनि उहाँ राम्ररी खुट्टा टेक्न सक्नुहुन्न भनेदेखि यी समातेर हिँड्ने नेताले देशलाई कसरी सहारा दिन सक्छ? यो प्रश्न चाहिँ तपाईँहरू अब उठाउनुहोस् न। किन रवि लामिछानेको पछाडि लाग्नु भएको छ, किन बालेनको पछाडि लाग्नु भएको छ? जो दोषी हो त्यसलाई तपाईँहरूले उम्किने मौका दिइराख्नु भएको छ। तपाईँहरूले प्रश्न ओलीजीलाई सोध्ने हो, तपाईँहरूले प्रश्न शेरबहादुरलाई सोध्ने हो, तपाईँहरूले प्रश्न रवि लामिछानेलाई सोध्ने हो, प्रचण्डलाई सोध्ने हो, माधव नेपाललाई सोध्ने हो, हामीहरूलाई प्रश्न सोध्ने होइन। अब उनीहरूसँग अगर तपाईँहरूलाई टाइम दिँदैन भनेदेखि त्यो चिज तपाईँहरू उजागर गरिदिनुहोस् न 3 करोड नेपालीलाई कि यिनीहरू भगुवा हुन्, यिनीहरू मुख देखाउन लायक छैनन् भनेर भन्नु पर्यो नि। सबैभन्दा पहिलो कुरा अहिलेको तपाईँको म जुनसुकै टिभीमा पनि तपाईँहरूको च्यानलमा सुन्छु, लिपुलेखकै कुरा हो। ल मैले ठोकेर भनिदिएँ यिनीहरूले बेचेको छ।
अब अन्त्यमा प्रधानमन्त्रीज्यूको भारत भ्रमण अन्यल भएको छ, परराष्ट्र मन्त्रीलाई भारतले वास्ता गरेन। यो अवस्थामा प्रधानमन्त्रीज्यूको भारत भ्रमण पनि अन्यलपूर्ण देखिन्छ। तपाईँले के होला, भारत भ्रमण होला?
त्यसले यो भारत भ्रमण जनवरी 20 भन्दा पहिले कुनै हालतमा हुँदैन, तपाईँ हेर्दै जानुहोस् अघि। अब अहिले जुन एक खालेले के भन्दैछन् भनेदेखि हाम्रो आर्जुजी एउटा कार्यक्रममा गएको, त्यहाँ गएर चाहिँ उहाँले चाहिँ आफ्नो के अरे पाठेघरको चेकअप गर्न गएको भनेर भन्दैछन्, हो कि होइन?
हो, एपोलो अस्पतालमा नियमित स्वास्थ्य परीक्षण भनिएको छ।
र उहाँ चाहिँ जाँदाखेरि चाहिँ मोदी र जयशङ्कर थिएनन्, कुवेत गइसकेका छ। म तपाईँहरूलाई भनिदिन्छु, आर्जुजी गएको 24 घन्टापछि यिनीहरू उडेका हुन्। मोदीजी र जयशङ्कर त्यहीँ थिए, अघि त्यहीँ थिए।
ए, त्यही हुनुहुन्थ्यो?
चेक गर्नुहोस् तपाईँ कुन दिन कुवेत गएको हो, 23 जनवरी 23 डिसेम्बरमा गएको हो हेर्नुहोस् कि 21 डिसेम्बर कहिले हो त्यो चेक गर्नुहोस् तपाईँ।
हजुर।
24 घन्टा नभए 36 घन्टा दिल्लीमै थियो आर्जुजी आउँदाखेरि। आर्जुजी कहिले फर्किनु भयो र कुवेतबाट जयशङ्कर र यिनीहरू फर्केको 36 घन्टापछि फर्केको छ। 72 घन्टा त दिल्लीमै थिए नि त सबैजना। 72 घन्टामा 10 मिनट ननिकाल्ने भएपछि त तपाईँलाई त यो व्यवस्था यो आर्जुलाई को बेइज्जत होइन नि। यो हामी जनतालाई के छ देखाएको भने यी काम नलाग्ने नेतृत्व, देश बेचुवा, हाम्रो सम्पत्ति बेचुवा, हामीलाई ऋण लगाउने, देश डुबाउने, देश खाली पार्ने यी नेतृत्वलाई समर्थन छैन। चाइनाबाट आउँदाखेरि पनि तपाईँहरूकै च्यानलमा मैले भनेको थियो, ओलीजीको यो गठबन्धन, शेरबहादुर र ओलीको गठबन्धनलाई समर्थन छैन। यो कङ्ग्रेस र एमालेको गठबन्धन होइन। कङ्ग्रेस र एमालेको गठबन्धन भएको भए संविधानमा संशोधनको कुरा आउँथ्यो। अहिले संविधानको संशोधनको कुरा 6 महिनापछि उठाइराखेका छन्। संविधान संशोधन कसको लागि हुनुपर्छ भने देशको लागि हुनुपर्छ, जनताको लागि हुनुपर्छ। जसरी 12 बुँदेले चाहिँ एउटा खोस्टो बनायो सहमतिको दस्तावेज, त्यस्तो फेरि अहिले चाहिँ इन्डिया के अरे एमाले र कङ्ग्रेस मिलेर जुन दस्तावेज बनाउन खोज्दैछ त्यसको अनुमोदन चाहिँ जनताबाट जन्म सङ्ग्रह गर्नुपर्छ। अब यो गठबन्धन सिद्धियो, अब जनमत सङ्ग्रहको सरकार बनाउनुपर्छ र जनमत सङ्ग्रहमा नै यी प्रश्नहरू राखेर चाहिँ त्यसको जवाब चाहिँ जनताले दिनु पर्यो, नभएदेखि इन्टरनेसनल कम्युनिटीले मान्दैन। त्यो जन्म सङ्ग्रहमा सबै चिज राख्नुहोस्, धर्मनिरपेक्ष राख्नुहोस्, राज संस्थाको कुरा राख्नुहोस्, मधेसीका कुरा राख्नुहोस्, के अरे सङ्घीयताको कुरा राख्नुहोस्, समानुपातिकको कुरा राख्नुहोस्, जे जे राख्नुहोस् र एउटा क्वेसनायर बनाएर एउटा सरकार बन्दैछ जस्तो मलाई लाग्छ। राष्ट्रिय सरकार बन्छ र त्यसले जन्म सङ्ग्रह नगराइकन अर्को उपाय हुँदैन। अब जनमत सङ्ग्रहमा देश गयो भनेर सम्झिनुहोस्।
हस् बखरेज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।